पहिचानवादीका नाममा एमालेमाथि आक्रमण भइरहेको, अब चुप लागेर बस्न नसक्ने अध्यक्ष केपी शर्मा ओलीको भनाई। अब एमाले तयारीका साथ दनक दिने बेला भएको अध्यक्ष ओलीको भनाई। अखण्ड भारतको नक्सालाई काउन्टर दिँदै मेयर शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा, भारतको निष्कर्ष अखण्ड भारत नेपालले स्वीकार्यो, पाकिस्तानको बुझ्ने क्षमता छैन। शरणार्थी प्रकटको जाहेरी नै गैरकानुनी हो, मुद्दा चलाउन मिल्दैन, एक अध्यक्षको भनाई। इन्द्रजित राईका वकिलको तर्क, गृह मन्त्रालयको कुर्सीमा बसेकै आधारमा दोषी हुँदैन। देशका 4 स्थानको अधिकतम तापक्रम रेकर्ड ब्रेक, 14 स्थानको तापक्रम महिनाकै उच्च। भैँसी रागाको गफ गरेर 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पाउँदैनौँ, रवि लामिछानेको भनाई। आफ्नो सांसदले अमर्यादित शब्द उच्चारण गरेकोमा रवि लामिछानेले संसदमा मागे माफी। रवि लामिछाने लक्षित गगन थापाको कटाक्ष, नयाँ दलमा नेता हुन भगवान हुनुपर्छ। लिम्पियाधुरा लिपुले कसैले खोसेर लैजान नसक्ने गगन थापाको भनाई। साउन 1 गतेदेखि स्वचालित प्रणाली मार्फत श्रम स्वीकृति पाइने। बालेनले ग्रेटर नेपालको नक्सा राखेपछि दिकप राजगिरीको प्रतिक्रिया, भुइँको टिप्न नखोजौ, भएकोलाई जोगाऔँ। सत्तापक्षीय कार्यकर्ताको मिलोमतोमा कोशीमा एमाले नेतामाथि हमला भएको भन्दै प्रतिनिधि सभा समेत चल्न नदिने एमालेको चेतावनी। बजेटमा करको दर र दायरामा बढाउने क्रममा अन्धाधुन्द काम भएको राजेन्द्र लिङ्देनको भनाई। विद्युतीय सवारी साधनको कर घटाउनु पर्ने माग राखे राजेन्द्र लिङ्देनले। बालेनको निर्देशनपछि नयाँ बस पार्कबाट चल्न थाले माइक्रोबस। सर्लाहीमा प्रहरी र गाउँलेबीच झडप, 2 प्रहरी घाइते। र ग्रेटर नेपालको नक्सामा दीप बालेर बालेनको समर्थनमा युवाहरूको प्रदर्शन। दर्शक महानुभावहरू नमस्कार, टुडे न्युज 25 को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, सदाका दिन जस्तै आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका साथ तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँबाट र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। र साथै दर्शक महानुभावहरू, हाम्रो भिडियो के कस्तो लाग्छ हेरिसकेपछि सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नछुट्याउनुहोला। दर्शक महानुभावहरू, हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोस्। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले पहिचानवादीहरूलाई प्रोत्साहित गरी एमालेमाथि आक्रमण गराइरहेको आरोप लगाएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेकपा एकीकृत समाजवादी पार्टी परित्याग गरी एमालेमा सहमति भएका मुकुन्द नेउपाने सहितका नेता कार्यकर्ताले स्वागत गर्दै अध्यक्ष ओलीले पहिचानवादीका नाममा एमालेमाथि देशभर नै हमला भइरहेको बताएका छन्। उनले पहिचानवादीका नाममा सत्ता पक्ष नै मुठभेड गराउन लागिरहेको भन्दै अब एमाले चुप लागेर नबस्ने चेतावनी समेत दिएका छन्। साथै ओलीले सरकारको संरक्षणमा आपराधिक गतिविधि भइरहेको आरोप लगाएका छन्। हिजो बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै ओलीले एमाले नेता कार्यकर्तामाथि संसारकै संरक्षणमा रहेका गुण्डाहरूले कार्यक्रम आक्रमण गरेको उनको आरोप रहेको छ। सरकारले यसलाई नियन्त्रण नगरे एमाले अब चुप लागेर बस्न नसक्ने उनको भनाइ रहेको छ। अब नेकपा एमाले तयारीका साथ दनक दिने बेला भयो। सरकारले यो गराइराखेको छ भने एमाले चुप लागेर बस्न सक्दैन। हाम्रो कार्यकर्ताको रक्षा हामी आफैले गर्नुपर्छ भने गुण्डाहरू न नियन्त्रण छन् न गिरफ्तार छन् भन्दै उनले प्रश्न गरेका छन्। सायद प्रोत्साहित गरेको छ, प्रोटेक्सन गरेको छ यो प्रचण्ड सरकारले भन्दै आरोप लगाएका छन्। त्यस कुरालाई हामीले जवाफ दिनुपर्ने खण्ड अब चाहिँ आइसक्यो जस्तो छ उनले भनेका छन्। दर्शकबिन, यस्तै ओलीले पहिचानवादीहरूको संरक्षकका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेको उनको आरोप रहेको छ। प्रचण्ड पथ अझै नसकिएको र उक्त पथ देशद्रोही भएको ओलीको आरोप रहेको छ। उपसभामुख सिर्जना दनुवारको गाडीमाथि ढुङ्गा हानिएको छ भने यो पहिचान सब पहिचानवादीहरूले हो। पहिचानवादीको संरक्षक पुष्पकमलवादीहरू हुन्, प्रचण्डवादवादी हुन्। यो प्रचण्ड पथ अझै गएको छैन। यो प्रचण्ड पथ भनेको देशद्रोही पथ हो, यो अपराधी पथ हो, यो अझै गएको छैन, अध्यक्ष ओलीले आरोप लगाएका छन्। र यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। भारतले अखण्ड भारतको नाममा नेपालको भूमि समेटेर सार्वजनिक गरेको नक्साको सर्वत्र विरोध भइरहँदा मेयर शाहले महानगरको कार्यकक्षमा सुगौली सन्धि अघिको विशाल नेपालको नक्सा राखेका हुन्। यसअघिको नेपालको भूभाग समेटेको नक्सा नवनिर्मित संसद भवनमा भारतले सार्वजनिक गरेको थियो। भारतको उक्त कदमको सर्वत्र विरोध भइरहँदा मेयर शाहले हाल भारत शासित तत्कालीन अङ्ग्रेजको शासनकालमा खोसिएको नेपालको भूमि सहितको नक्सा सार्वजनिक गरेका हुन्।
र यस्तै यता भने मेयर बालेन्द्र शाहको समर्थनमा काठमाडौँमा स्वतन्त्र युवाहरूले माइतीघरमा ग्रेटर नेपालको नक्सा बनाएर दीप प्रज्वलन गरेका छन्। मेयर बालेन्द्र शाहको समर्थनमा दीप बाल्नुका साथै प्रदर्शन समेत गरेका छन्। उनीहरूले सरकारसँग ग्रेटर नेपालको नक्सा सांसद भवनमा राख्नुपर्ने माग समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको फोटो हिजो सार्वजनिक भएसँगै युवाहरूले समर्थन समेत जनाएका हुन्। र यसैबीच यता भने भारतले आफ्नो नयाँ संसद भवनमा राखेको अखण्ड भारतको मुरल नेपालले स्वीकार गरिसकेको निष्कर्ष निकालेको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले बिहिबार प्रधानमन्त्री नरेन्द्र मोदीको 9औं वर्षको उपलब्धि सार्वजनिक गर्ने कार्यक्रममा क्रममा पत्रकारले सोधेको प्रश्नमा अखण्ड भारतको मुरलबारे नेपालले स्वीकार गरिसकेको निष्कर्ष सुनाएका हुन्। उनले नेपालको नाम लिए नलिए पनि छिमेकी मुलुकको भरको प्रशंसा गरेको बताए, मुरलको प्रशंसा गरेको बताएका हुन्। उनले यस मुरलबारे पाकिस्तानसँग बुझ्ने क्षमता नै नभएको पनि बताएका छन्। उनले भने पाकिस्तानको बारेमा बिर्स्यौँ, म पाकिस्तानले बुझ्छ भनेर आशा पनि गर्दिनँ, किनकि पाकिस्तानसँग बुझ्ने क्षमता नै छैन, उनले यस्तो बताएका छन्। साथै यसअघि भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले पनि यो अशोक साम्राज्यको समयको फैलाएको भूभाग भएको पनि बताएका थिए। नेपाल सरकारले यसबारे कुनै औपचारिक धारणा सार्वजनिक भने गरेको छैन। र यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व न्यायाधीश वक्ता एवं वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा दायर भएका जाहेरी नै गैर कानुनी रहेको दावी गरेका छन्। अभियुक्त मध्येका सानु भण्डारी र टङ्क गुरुङको तर्फबाट बिहिबार बहस गरेका श्रेष्ठले गैर कानुनी कामका लागि भएको लेनदेन खोजिएको कानुनी उपचारमाथि प्रश्न उठाएका हुन्। श्रीमान नेपालले भुटानी शरणार्थी बनाउने कार्य के कानुनी कार्य हो? यस्तो विषयको मुद्दा चलाउन मिल्छ? श्रेष्ठको प्रश्न रहेको थियो। उनले पहिले प्रश्नका रूपमा न्यायाधीशलाई यस विषयमा अदालतले मुद्दा हेर्ने अधिकार रहेको छ कि छैन भनेर सोधेका थिए भने नेपालीलाई भुटानी शरणार्थी बनाउने काम कानुनी भए ठगीको मुद्दा दर्ता गर्न मिल्ने, तर सो काम नै गैर कानुनी रहेको उनको तर्क रहेको थियो। गैर कानुनी नै रहेको उनको तर्क रहेको थियो। उदाहरण दिँदै श्रेष्ठले भने कसैले लागु औषध खरिद गर्नलाई 10 लाख लिएको थिए, तर लागु औषध पनि दिएनन्, पैसा पनि फिर्ता गरेनन् भनेर ठगी मुद्दा लगाउन मिल्छ श्रीमान भन्दै उनले प्रश्न गरेका हुन्। यस्तै यी दुवै लगाइएका कृत्य सम्बन्धी कसुरमा पनि संलग्नता नदेखिने कुनै प्रमाण नरहेको दावी उनले गरेका छन्। उनले ठगी र कृत्यमै कुनै प्रमाण नभेटेको सन्दर्भमा अन्य अभियुक्तको प्रतिरक्षा समेत गर्न नपर्ने बताएका छन्। बिहिबार तत्कालीन गृहमन्त्री रामबहादुर थापाका बादलका सल्लाहकार इन्द्रजित राईका तर्फबाट बहस भएको छ। राईका तर्फबाट बहसको लेलेङ गरेका वरिष्ठ अधिवक्ता बालकृष्ण ढकालले आफ्नो पक्ष निर्दोष रहेको समेत दावी गरेका छन्। उनले राई विरुद्ध कसैले पनि किटानी जाहेरी नदिएको र आर्थिक लेनदेनमा सहभागी नभएको हुँदा सरकारी वकिलले मुद्दा दायर गर्नु नै गलत भएको उल्लेख गरेका छन्। अन्य प्रतिवादीका वकिलभन्दा खँदिलो बहस गरेका ढकालले सानु भण्डारीले प्रहरी समक्ष गरेको बयानमा राईको नाम लिए पनि अदालतमा नलिएको हुँदा उनीहरू विरुद्धको मुद्दाको औचित्यमाथि नै प्रश्न उठाएका हुन्। सल्लाहकारले गृहमन्त्रीलाई सल्लाह दिएको आधारमा मुद्दा लाग्न अनौठो भएको वरिष्ठ अधिवक्ता ढकालको प्रश्न रहेको थियो भने उनले भने कुर्सीमा बसेकै आधारमा कोही पनि दोषी हुँदैन। भुटानी शरणार्थी प्रकरणमा उहाँले सल्लाह दिएको भए पनि मुद्दा लगाउन मिल्दैन। सल्लाहकारलाई दोषी ठहर्याउन विधिशास्त्र बनेको छैन। दिएको सल्लाहका आधारमा नेपालीलाई भुटानी बनाउने कुरा पुष्टि भएको छैन ढकालले बताएका छन्। साथै ढकालले तत्कालीन गृहमन्त्री बादलको नाम नलिए पनि उनी पछि गृहमन्त्री भएका खाँड विरुद्ध मुद्दा चलाएको अवस्थामा अघिल्लो सल्लाहकारलाई किन तान्नु पर्यो भन्ने समेत प्रश्न राखेका छन्। र यस्तै त भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीका सांसदहरूको केही दिन यताको बहस अमर्यादित भएको भन्दै माफी मागेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा उनले विगत केही दिन यता प्रतिनिधि सभामा भएको छलफलबाट आफू लज्जित भएको बताएका छन्। लामिछानेले प्रतिनिधि सभा बैठकमा राँगा र भैँसीको विषयमा गफ गरेर 5 वर्ष बिताएमा गोबर बाहेक केही पनि नपाउने समेत बताएका छन्। उनले सो विषयमा गरेको गफप्रति आफू आत्मलज्जित भएको समेत बताएका छन्। लामिछानेले बजेटको विषयमा कुराकानी गरिरहँदा यस्तो विषय बैठकमा उठ्नुले सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा पर्ने दोषप्रति आफू जिम्मेवार भएको र क्षमा याचना समेत गरेको बताएका छन्। नेता लामिछानेले हचुवाको भरमा बजेट निर्माण भएको पनि टिप्पणी गरेका छन्। उनले बजेट राजस्वमा आधारित भएको भन्दै कार्यान्वयनमा आशंका समेत गरेका छन्। उनले गोरखा, नुवाकोट र डडेलधुरामा मात्रै विकास बजेट गएको समाचारहरू बाहिरिएको भन्दै यस सम्बन्धमा अर्थमन्त्रीको जवाब समेत माग गरेका हुन्।
यसका साथै यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नयाँ पार्टीमा नेता बन्नको लागि भगवान बन्नुपर्ने टिप्पणी गरेका छन्। रासोपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै नेपाली काङ्ग्रेस धनकुटाको जिल्ला सम्मेलनमा यस्तो बताएका हुन्। हाम्रो नयाँ पार्टीमा पनि होइन, नयाँ पार्टीमा नेता हुन भगवान हुनुपर्छ। भगवानले भनेपछि सक्यो, तर हामी त काङ्ग्रेस हो, आम मान्छे हो, पार्टी हो, त्यसैले हामी त तल जनताको जान आतुर छौँ, जनभावना बुझ्न चाहन्छौँ, उनले यस्तो बताएका छन्। साथै काङ्ग्रेस सरकारभन्दा ठुलो भन्ने छवि बनिरहेको बेलामा सरकार गुम्ने डरले चुनावी तालमेल गरेकै कारणले अहिले पार्टीमा निराशा छाएको पनि बताएका छन्। साथै उनले अहिले सत्तामा रहेको बेलामा 4 वर्षपछि चुनाव जित्न सकिँदैन भनेर आत्तिन नहुने तर्क समेत गरेका छन्। उनले आगामी निर्वाचनमा एमाले माओवादी घन्टीको गठबन्धन भएपछि सरकार एक्लै लड्ने जिकिर समेत गरेका छन्। उनले सरकार गए पनि विचार, सिद्धान्त र मूल्य मान्यता छाड्न नहुने समेत जिकिर गरेका छन्। र यसैबीच यता भने जल तथा मौसम विज्ञान विभागका अनुसार ओखलढुङ्गा, धरान बजार, कन्याम चिया बगान र दमौलीको अधिकतम तापक्रम अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको हो। यी स्थानमा यो वर्ष जति अधिकतम तापक्रम विगतमा कहिले पनि नपुगेको अभिलेख छैन भने रेकर्ड ब्रेक समेत तोडेको छ। विभागका अनुसार ओखलढुङ्गाको अधिकतम तापक्रम जेठ 23मा 31.3 डिग्री सेल्सियस मापन भएको छ भने समुद्र तहबाट 1131 मिटर उचाइको ओखलढुङ्गामा अहिलेसम्मकै सर्वाधिक उच्च बिन्दुको तापक्रम हो। यस्तै ओखलढुङ्गामा यसअघि 2056 वैशाख 19 गते 30.9 डिग्री सेल्सियस अधिकतम तापक्रम मापन भएको थियो। त्यसैगरी जेठ 24मा धरान बजारको अधिकतम तापक्रम 39.3 डिग्री सेल्सियस पुगेको छ। धरानमा यसअघि 2069 चैत 30 गते अधिकतम तापक्रम 38.8 डिग्री सेल्सियस पुगेको थियो र 1770 मिटर उचाइको इलामको कन्याममा पनि तापक्रमले रेकर्ड ब्रेक गरेको छ। यसअघि 2023 जेठ 28 गते 29 डिग्री सेल्सियस मापन भएको कन्यामको अधिकतम तापक्रम यो वर्ष 30 डिग्री छोएको छ। विभागका अनुसार जेठ 20 र 22मा कन्यामको अधिकतम तापक्रम 30 डिग्री सेल्सियससम्म पुगेको थियो। र यसैबीच यता भने आउँदो साउन 1 गतेदेखि स्वचालित प्रणाली मार्फत पूर्व र अन्तिम श्रम स्वीकृति प्रदान हुने भएको छ। म्यान पावरहरूले आफ्नै कम्पनीमा बसेर वैदेशिक रोजगारीमा जाने श्रमिकको सूचना अनलाइन सिस्टममा राख्न सक्ने र सूचना राखेपछि स्वत श्रम स्वीकृति प्रदान हुने व्यवस्था गर्ने निर्णय भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सचिव एकनारायण अर्यालले जानकारी दिनुभएको छ। यो व्यवस्था कार्यान्वयनमा आएपछि पूर्व र अन्तिम श्रम स्वीकृतिका लागि फाइल बोकेर म्यान पावर कम्पनीहरू श्रम तथा रोजगार कार्यालयहरूमा धाउन पर्दैन। यस्तै मन्त्रालयले अहिलेको अनलाइन प्रणालीलाई परिमार्जन गर्दै पूर्व र अन्तिम श्रम स्वीकृति सम्बन्धी सबै काम स्वचालित प्रणालीबाटै हुने व्यवस्था समेत गरेको हो। तर म्यानपावर कम्पनीहरूले झुट्टा विवरण राखेको ठहरिएमा भने कम्पनी खारेजीसम्मको सजाय हुने मन्त्रालयले जनाएको छ। र यता भने काठमाडौँ मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेसँगै यही बीचमा कलाकार दीपक राजगिरीको प्रतिक्रिया आएको छ। उनले भुइँको टिप्न नआऊ, भएकाले जोगाउँ भनेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अहिलेको सानो नेपाल त राम्रोसँग चलाउन नसकेर यो गति छ, यति ठुलो भए के गर्थे होलान् भन्दै उनले प्रश्न गरेका छन्। साथै भुइँको टिप्न नखोजौँ, भएकोलाई जोगाउँ, उनले फेसबुक स्ट्याटसमा यस्तो लेखेका छन्। यस्तै त भने नामाकरणको कारण आन्दोलन भएको कोशी प्रदेशमा एमाले कार्यकर्तामाथि संघीय सरकारका दल निकट कार्यकर्ताको मिलोमतोमा हमला भएको भन्दै एमाले आपत्ति जनाएको छ। उक्त विषयमा सदनलाई जानकारी गराउन माग गर्दै अन्यथा प्रतिनिधि सभाको आसन्न बैठकमा अवरोध गर्ने समेत चेतावनी पनि दिएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समय लिएर बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले उक्त चेतावनी दिएका हुन्। बिहिबार मात्र एमाले कोशी प्रदेश संसदीय दलका उपनेता राम राणामाथि मोबिल छर्केर आगो लगाउने प्रयास भएको एमालेको दावी रहेको छ। यस्तै प्रदेश सभाकै सभामुख सिर्जना दनुवार र त्रियुगा नगरपालिकाकी उपप्रमुख महेश्वरी राई चढेको गाडीमा पनि ढुङ्गा भएको भन्दै एमाले आपत्ति जनाएको छ। यस्तै सांसद गिरीले यस्तो सहन नसक्ने भन्दै प्रतिकारमा उत्रिने समेत चेतावनी दिएका छन्। यसका साथै भने काठमाडौँको देशबाट विभिन्न जिल्लामा चल्ने लामो तथा मध्यम दूरीका माइक्रोबस नयाँ बस पार्कबाट भित्रबाट सञ्चालन हुन थालेका छन्। काठमाडौँ महानगरपालिकाले यही जेठ 19 गते एक सूचना जारी गरी काठमाडौँ उपत्यका बाहिर चल्ने सम्पूर्ण सवारी साधनलाई गोङ्गबु स्थित नयाँ बस पार्कबाट भित्र मात्र सञ्चालन गर्ने निर्णय गरेसँगै केही माइक्रोबस भने नयाँ बस पार्कभित्रबाट सञ्चालन हुन थालेका छन्। यसअघि नयाँ बस पार्कबाट ठूला सार्वजनिक सवारी साधन मात्र सञ्चालन हुँदै आएका थिए भने महानगरले जारी गरेको सूचनामा जथाभावी पार्किङ गर्ने, टिकट बुकिङ गर्ने, काउन्टर यथावत राख्ने, सडकमा जथाभावी यात्रुहरू चढाउने तथा ओह्राल्ने गतिविधिले यातायात व्यवस्थापन प्रणालीमा अवरोध पुगेको उल्लेख गरिएको थियो। काठमाडौँ महानगरपालिकाले आगामी असार 1 गतेदेखि नयाँ बस पार्क बाहिर रहेका टिकट काउन्टर हटाउन समेत आग्रह गरेको छ। र यसैबीच यता भारतबाट तस्करी गरेर ल्याएको रासायनिक मल नियन्त्रणमा लिन खोज्दा सर्लाहीमा गाउँले र प्रहरीबीच झडप भएको छ। बिहिबार दिउँसो 3 बजेतिर सर्लाहीको धनकौल गाउँपालिका 6 बोइरिया टोलमा गाउँले र प्रहरीबीच झडप भएको हो। झडपमा 2 जना प्रहरी घाइते भएका छन् भने स्थिति नियन्त्रणमा लिन प्रहरीले 5 सेल अश्रुग्यास प्रहार गरेको हो। सर्लाहीका प्रहरी प्रवक्ता डिएसपी दिपेन्द्र परियारका अनुसार स्थानीय राजु सहनीको घरमा भारतबाट ठूलो मात्रामा रासायनिक मल ल्याएर राखेको सूचनाको आधारमा प्रहरी टोली पुगेसँगै मल नियन्त्रणमा लिन प्रयास गरेपछि स्थानीयले ढुङ्गा मुढा सहितले आक्रमण गरेपछि प्रहरीले अश्रुग्यास प्रहार गरेको थियो। गाउँलेको ढुङ्गा मुढाबाट प्रहरी निरीक्षक सुमित कुशवाहा र वरिष्ठ हवलदार कन्हैया शाह समेत घाइते भएका छन्। दुवैजनाको टाउको र जिउमा ढुङ्गा लागेको डिएसपी परियारले जानकारी दिएका छन्।